हेलो गाइस, नमस्ते सेवा सबैजनालाई। सेवा र मेरो तर्फबाट आज पनि तपाईँहरूको साथमा आएको छु मन्जु राई र मेरो आउटफिट रहेको छ आजको चाहिँ यस्तो छ। आज चाहिँ हामी कहाँ जान लागेको भन्दा सोल्टिनी घर जान लागेको, भाउजूको साथीको घर। अनि को को जान आँटेको भन्दा भाउजू, म, बहिनी जान लागेको। आज चाहिँ बुढाबुढीलाई नलाने भनेर यहाँनिर भनेको। यहाँ थाहा पाउन आँटिसकिसक्यो, यहाँ दुइटाले त अघि थाहा पाइसकिसक्यो। यहाँ अघिदेखि भिडियो स्टार्ट गर्नु पऱ्यो पऱ्यो पऱ्यो।
ओ थुप्रिनी नि लैजा यसलाई।
चिसाङ हौ चिसाङ। ऊ होइन, सुई लाउनु हस्पिटल जानु आँटेको। अनि हस्पिटल जानु आँटेको, यहाँनिर उयो रक्सी पनि पुऱ्याउनु, हस्पिटल जानु, अनि चेक गर्नु जानु आँटेको कि मिमी इमा इभनको पापा आमा नआइन्जेल हेरिदिँदै गर्नु ल। म चाहिँ अगाडि बस्छु, कान्छी बस्दै गर्नु ल। म भरे उयो बजारबाट नि चिप्स ल्याइदिन्छु। धन्न मान्छ हौ यो चाहिँ। इभन चाहिँ भाइ चाहिँ अलिक अटेरी गर्छ होइन, बहिनी चाहिँ मान्छ मान्नु चाहिँ, भाइ पनि मान्छ। अघि चिसेले कोही बिचकाइदियो नि त, त्यही भएर नमानेको भाइ चाहिँ रिसै उठ्दो।
कान्तिपुरले हल्ला गरेर चाहिँ उत्पात भएर यहाँ मलाई पो लगाएर आएर छ।
नकराउन है तपाईँ यहाँ, तपाईँको
कहाँसम्म जानु भाउजू? डाँडा।
डाँडासम्म जान लागेको
कुसुम दिदीकोमा एकछिन रोकिदिनु त।
ए ल,
कुसुम दिदीकोमा। अनि ल्या उयो बाख्रा के भएको के कत्रो उफ्रो। म त
कान्तिपुर निनीले हामी उता जाने यता जाने गरेर समाचार फुकेको फुकेको गर्छ, अनि मलाई लाउँदो रहेछ।
मैले यहाँ हस्पिटल जानु भनेर भनेको थिएँ अघिदेखि केटाकेटीलाई।
यो भ्लगमा लाउनु है यो।
भ्लगमा त आउनु जाने चिसे, हेलो गर्नु नि मेरो भ्लगमा।
हेलो सेकेन्ड कान्तिपुर।
कस्तो खालको हुनुहुन्छ चिसे भनेको काका है गाइस, नझुक्किनु होला। म यो कुरा चाहिँ बारम्बार भनिरहेको हुन्छु।
सबैलाई थुलुङ सिकाउनु
हाम्रो थुलुङ नि मिमी कान्छीले साह्रो भ्लग बनाउँछ यहाँनिर।
हजुर कान्छी अरे, म कान्छी हो। ए आफ्नै छोरी पनि जेठी हो कि कान्छी हो थाहा छैन।
थुलुङ नि मिमी कान्छीले भ्लग बनाउँछ यहाँनिर। अनि त्यहाँदेखि चिसेलाई चाहिँ अघि समाचार फुक्यो भनेर भन्छ, आफै समाचार दाता छ।
अनि मैले नानीहरूलाई कस्तो वहाँनिर चेक गर्नु जाने, सुई लाउन जाने भनेर भनिरहेको थिएँ।
अनि त्यहाँ गर्नु भन्नु नि समाचार भन्नु हो नि।
हो कसरी हो यीमा त थपक्क नै मानेर बस्यो।
हो नि,
अब भरे तिनीहरूलाई चिप्स ल्याइदिनु पर्छ एक एकवटा।
चिप्स ल्याइदिनु निनीले।
आयो भाउजू चाहिँ स्कुल जानु।
अब एउटालाई मात्रै हुँदैन, तिन चारवटा छ, चारवटा भदैनीलाई ल्याइदिनु पर्छ।
चारवटा हौ चारवटा, आयुष्माले दुईवटा, मैले दुईवटा। चिसे आयुष्मालाई दुईवटा, मलाई दुईवटा।
ए यो लोभीले किन्छ र कहिले?
आफूलाई पुग्दैन तर
बरु यसले खोसेर खाला उनीहरूको,
किनिदिन्छ कि किनिदिनु त, तर नानीलाई दिनुभन्दा धेरै उसले खाइदिन्छ। अनि आयो
यसले खोसेर खान्छ बरु धेरै।
हामी
किन्ने बेला आएपछि किन्ने चाहिँ अहिले त उही नानी छ नि त। त्यो रियल लाइफ चाहिँ भएको त गाइसहरू नानी खानु मन लाग्छ भनेर झन् धेरै किन्छ आइमाले होइन आइमा।
यही हो नानी।
हामीहरू चाहिँ फाइनली यहाँ गाडी चढ्ने ठाउँमा आइपुग्यौँ। अनि भाउजूले कोसेली किन्दै हुनुहुन्छ यहाँनिर। अब लग्नु पऱ्यो नि त यसो पाहुना जाँदाखेरि त। यहाँनिर दोकान छ, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भोजपुरे नाम गरेर चिन्नुहुन्छ। भाइले बाङ कस्तो खालको रहेछ हौ छ्या।
तपाईँले बताइदिनु है हाम्रो बाङ्गालाई।
म हाम्रो तर्फबाट पनि एउटा ल बधाई छ, पार्टी खानु पऱ्यो बाङ्गा।
सफारीमा जाने?
बसमा
जाउँ न सफारीमा।
किन पुऱ्याइदिनुहुन्छ?
पार्टीको सफारीमा लाने भन्छ भने जाने।
त्यही त फ्रीमा लाने भने जाने। हाम्रो यहाँ सफारी वाल बाङ्गालाई लानु हुने अरे, पर्दैन भनेको। मेरो छोरा मेरो प्रस्तुरीमा एकैतालमा तपाईँको भन्दा त कम्ती नै छ हौ, आउनु त हेरौँ।
यस्तो बहिनी गाउँमा गएको।
पुष्पाकोमा।
ऊ तपाईँको भन्दा त मेरो कम्ती नै छ। उता जा, उता जा, उता जा, उता जा। चोर बाङ्गा यहाँ बाटोमा चोर लाग्न आँटिसक्यो मेरो प्रश्न।
यो लानु भाउजू, पाँचवटा नि यहाँ कसैले पो बोकेको त अहिले म भिडियोमा क्याप्चर नगर्नु है यो चाहिँ।
केही हुँदैन, अलिअलि
हाम्रो नाता
अचम्भरी छ। हामी चाहिँ फाइनली बस चढिसक्यौँ गाइस। गीत बजिरहेको छ यत्रबाट, कपिराइट लाग्छ होला। खोल्न खोल्न। आइ कस्तो राम्रो बस पायौँ हौ हामीले, डन्लपवाला
कसैले पनि खोल्दैन, बोकिहाल्छु त, कहिले खानु अब?
है। उतै गएर खाऊँ ल, राख होस्, उतै गएर खाऊँ।
इन्ट्री भइसक्यो हाम्रो चाहिँ फाइनली। यहाँनिर चाहिँ सानो स्कुल हो के हो, स्कुल पनि छ।
पाँचसम्म
जनता 5 सम्म छ, 5 सम्म छ अरे। यहाँदेखि अलिकति उता हो सोल्टिनीको घर चाहिँ।
विद्यालय।
बहिनीहरू क्यामेरा देखेर होला उता फर्क्यो बिचरा। गर्मी के साह्रो। हामी चाहिँ सोल्टिनीको घर आइपुग्यौँ।
ए कस्तो यतै हेरिरहेको रहेछ।
आयो कस्तो झन् भिडियो बनाउँदै आएको त सोल्टिनी। कस्तो गर्मी नि, त्यहाँदेखि यहाँ 2 मिनट हिँडेर आउँदैछ।
गर्मी भइसक्यो। ल
अँ लाग्छ।
खोल न दरवाजा। यस्तो गरेर सरप्राइज भनेको
हामीलाई थुनेको थुने गरिदिनु हुने।
लाएँ लाएँ, सरम त लागेन।
यतै फर्किरहेको रहेछ कि।
हाँ सोल्टिनी, हामीलाई थुनेको थुने गरिदिनु हुने। नमस्ते।
नमस्ते।
ल मैले भिडियो बनाउँदै आएँ सोल्टिनी।
ल हुन्छ सोल्टिनी, नो प्रब्लम। भ्लगर भएपछि केटाहरू पनि अब होइन।
सोल्टिनी घर भर्खर न्युली भन्दा नयाँ।
होइन बस्नु
बस बस्नु है सोल्टिनी, ल म आइहाल्छु।
ए हुन्छ भइहाल्छ नि।
आयो।
सो मच गर्मी
फाइनली आइम
आइपुग्यो होइन
सोल्टिनीको घरमा। हामी लास्ट टाइम कहिले आएको थियौँ एकताल त्यत्तिकै होइन, अस्ति डुल्दै डुल्दै आएको क्या, त्यत्तिकै हामीहरू केटाकेटीले डुलाउनु हिँडेको यहाँ आइपुग्यो।
बर्थडेमा होइन? ए हिजो अस्ति सरप्राइज।
अब रिसिङमा त्यतिखेर त कस्तो हालतमा आइपुगेको थियो, त्यतिखेर जाडो महिनै थियो। साथीहरू हामी चाहिँ यहाँ सोल्टिनी घरमा आएर यहाँ देख्न सक्नुहुन्छ बर्बाद छ यो चाहिँ। के को बर्बाद भन्दा सोल्टिनीले चाहिँ नयाँ बिजनेस स्टार्ट गर्नुभएको छ नि त, अनलाइन सपिङ। यहाँ अनलाइन लुगा बेच्नुहुन्छ। अनि त्यही हेर्दैछौँ हामीले चाहिँ। अनि यहाँ के के पाइन्छ भन्दा यसलाई के भन्छ अरे सोल्टिनी भन्नु न?
इनर, क्याडेट इनर हो।
इनर। एकछिन है, मैले त्यस्तै लगाइरहेको छु। यो चाहिँ यस्तै हो।
खुल्लै सक्दैन।
यो देखा त, यो ब्ल्याकबाट छ। अनि यस्तो टी सर्टहरू छ, अनि आमा भेस्टहरू छ। अहिले यो चाहिँ खास गरी मदर्स डे आउँदैछ नि त, त्यही भएर अनि त्यसको लागि पनि हामीले चाहिँ यो चुज गरिसकेको लाने भनेर।
मदर्स डे कुन चाहिँ सर्ट लाने अरे कपडा?
ए मलाई उयो तिनवटा होइन चारवटा झार्दो ल, तल आमालाई पनि एउटा लगिदिन्छु।
यो यहाँनिर भाउजूले पनि भनिसक्नु भएको छ।
ए ल ल, लुङ्गी चाहिँ नलाउँदैन, टी सर्ट मात्रै हो।
अनि यहाँ यस्तोहरू पनि पाइन्छ। मेरो साथीहरू हेरे, तिमीहरूले पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नु।
लुङ्गी नै लाउनुहुन्न आमाहरूले आधुनिक सासुआमा पाइएको छ क्या यो चाहिँ।
ल होइन, पहिला पहिला चाहिँ हाम्रो आमा लुङ्गी लाउनुहुन्थ्यो, अहिले चाहिँ अलिक
त्यतिखेर
अब आधुनिक बुहारीहरूको फेला परेपछि सासूहरू पनि आधुनिक हुनुपर्छ नि त।
अरू के के छ देखाइदिनु त के के छ।
त्यतिको त्यस्तो त राम्रो नि होइन सोल्टिनी।
यहाँ स्ल्याक
स्ल्याक्सहरू पनि छ, मोटोलाई पनि हुन्छ यो।
क्यामेरा कता छ? यतै छ ए यो लुगा कालो भएर पो मैले आफूलाई नदेखिरहेको, यस्तो उज्यालो अनि मेरो टाउको मात्रै कालो देखिसकेको रहेछ क्या।
अँ यहीँ तल। अनि सर्टहरू छ भाउजू।
यहाँ यो
कुन सर्ट
यो
चाहिँ मैले अस्ति
भन्नुहुन्छ?
वाइटमा भेटाउनु भयो सोल्टिनी?
अर्डर गरेको थिएँ,
के
यो यस्तो वाइट भेटाउनु भयो तपाईँले?
सो पिस छैन, लास्ट पिस हो यो।
हुन्छ, मैले यसमा कफीमा लगेको छु।
ए वाइट यहाँ छ, ए सोल्टिनी,
ए कफीमा
अँ
ए वाइट छ।
लानुभयो? कफीमा त यहीँ छ जस्तो लाग्यो त।
होइन, यही मैले यहीँ राखेको थिएँ त्यहाँ।
यहाँ त लानुभएको छैन। ए हुन्छ
फेरि त्यतै
ए यिनीहरू हो।
त्यो कि कफीमा लगेको ब्ल्याकमा लैजा न।
अँ अह,
मलाई सर्ट देऊ न व्हाइट।
ल पख ल।
ए यो सोल्टिनी वाइट।
ब्ल्याकमा मैले क्यामी लगिसकेको छु।
यस्तो भेस्टहरू छ, अनि लुङ्गीहरू छ, अनि के के छ, ओभर साइज टी सर्टहरू पनि छ।
यो
यस्तोहरू म देखाइदिन्छु ल सबै। आज सोल्टिनीको अलिअलि मेरो भ्लगबाट पनि जानुहोस् न। यस्तोहरू छ।
सोल्टिनीले गर्दाखेरि भाइरल।
मेरो साथी म मात्रै लुती हो नि साथीहरू, हेर तिमीहरूलाई हुने पनि छ यहाँनिर। विपना अङ्किताहरूलाई हुन्छ, करुणालाई चाहिँ अलिक ठुलै हुन्छ यो,
ए हो वाइट सर्ट हेर त, यो चाहिँ हाफ हो।
हुन्छ खुल्लै लान्छु।
स्मारिकालाई पनि अलिक सानै हुन्छ।
त्यो त खुल्ला लाउने हो नि त।
हामी चाहिँ यहाँनिर सोल्टिनीकोमा आएर हेर्दैछौँ। सर्टहरू पनि छ, भाउजूले हेर्दै हुनुहुन्छ सर्ट चाहिँ।
प्याक भइसक्यो।
अनि टिकटकमा, ल टिकटकमा चाहिँ
खोइ तपाईँ यो नलानु भए म लान्छु ल। यो
हो यसरी पनि
मगर कलेक्सन
अस्ति देख्ने
ओइ
छ।
बित्तिकै मन परेको थियो कि।
यो यसरी हाल्न पनि मिल्छ, बाँध्न पनि मिल्छ।
एकछिन एकछिन एकछिन। टिकटकमा चाहिँ मगर कलेक्सन छ सोल्टिनीको।
मगर क्लोथिङ।
ए क्लोथिङ छ, हेरिदिनु होस् प्लिज, मन पऱ्यो भने।
मगर क्लोथिङ सोल्टिनी। हजुर
अनि यसो मेसेज पनि गर्नु सक्नुहुन्छ। भेस्टहरू राम्रो राम्रो छ, ओभर साइज टी सर्ट। अब मलाई त ठुलो भइहाल्छ, मैले चाहिँ यस्तो खालको ठ्याक्क।
हजुर। अँ सोल्टिनीलाई त हाम्रो सोल्टिनी धेरै लुती हुनुभयो, अलिकति मोटाउनु पर्ने भयो।
खोइ मोटाउनु सकेको छुइनँ, कहिले मोटाउनु हो। आयो हामी चाहिँ यहाँ बर्बाद गरेर बसिरहेको छौँ। कतिवटा आइटम भयो तपाईँको?
मेरो चारवटा रहेछ।
ए भाउजूले कति?
यतिको चाहिँ साथीलाई सपोर्ट हुनु पर्यो है।
अँ मलाई त मन्जु दिदीले फ्लप पारिहाल्नु नि, यहाँ हेर न तिनवटा यहीँ छ।
मैले चाहिँ
अँ
अघिको रेड त्यो उयो थियो नि सोल्टिनी, उयो दिनु त।
त्यो उयो झोलाहरू
चेरी रेड टी सर्ट सोल्टिनी।
उयो होइन, त्यो माथिको हो, त्यो तपाईँले पक्रिनु भएको सेटै थियो नि।
ए यो सेट हजुर।
यो चाहिँ कस्तो दामी छ, कस्तो सफ्ट छ क्या।
तर हाम्रो जिउ अलिकति फिट हुने भए चाहिँ।
तर हामीहरू अलिक मोटो भएछौँ।
हाइट 5'2 हुनु पऱ्यो भन्नु न सोल्टिनी।
5'2 हुनु पऱ्यो अरे हाइट। अनि कति केजीसम्मकोलाई हुन्छ?
हिप पनि अलिकति हुनुपर्छ अनि त्यो सुपर्ब देख्छ ल।
यो त जति पनि 75 एबभ।
हाम्रो हिप चाहिँ छ कमरभन्दा पनि सानो।
त्यही भएर चाहिँ हो।
त्यही भएर लग्नु भनेको कस्तो मलाई
यो मलाई त भएन नि, कस्तो बिल्ला देख्यो कि लगाउँदा, अनि मैले नलगाएको।
कस्तो दामी लागेको थियो मलाई, तर मलाई अलिक सानो भयो, मतलब ठुलो भयो, त्यही भएर मैले लग्नु सकिनँ। यो चाहिँ कस्तो दामी छ कपडा पनि, यस्तो शीतल खालको छ नि, कस्तो सफ्ट छ।
कपडा चाहिँ बबाल छ जो यो
आइसमालाई पनि हुन्छ कि भनेको, आइसमालाई चेस्ट ठुलो देख्यो अरे, त्यही भएर लानु मानेन।
उता खोले।
तर आइसमाले ठिक्क हुन्छ नि, उसलाई त्यस्तो लागेको मात्रै, तँलाई त्यस्तो लागेको मात्रै।
उहाँले देखाउनु भएन नि लगाएर।
मलाई अप्ठ्यारो लाग्यो हौ,
कस्तो दामी
यहीँनिर ट्राई गर न
छाती ठुलो देख्यो।
यो
त।
ट्राई गर्नु
ठ्याक्कै विपनालाई चाहिँ हुन्छ होला हौ नि, विपना
अँ, विपना बितिसा।
खास त यस्तै तपाईँ यस्तो चबीहरूले लाउनु पर्ने हो नि त यो त होइन?
बितिसालाई चाहिँ हुन्छ।
हामी यस्तो लुतीहरूलाई त अलिक लुती अनि त्यो पन्चीलाई त
कस्तो दामी लाग्यो। तर हामी त
यस्तो थाइको सेप पनि देख्ने, हिपको सेप पनि
बाँस
पन्चीलाई त कस्तो देखिन्छ नि त।
देख्छ।
जस्तै भइगयो नि, त्यही भएर सुहाएन। बाँस पनि होइन, बाँसुरी।
म बोल्दै गर्नु यता अलिक एक्स्ट्रा कमी छ नि।
मलाई अघि उहाँ डाँडामा भेटेको बाङ्गाले खालि बाँसुरी भन्नुहुन्छ कि, अहिले चाहिँ ठ्याक्कै याद आयो। तर मलाई लास्टै दामी लागेको हो क्या, म कहिले मोटाउनु सानो त छैन, पाउँदैन हौ।
यो कुन साइज सानो पनि त पाउँछ नि।
हेर्नु
साइज के हो, कहाँ हुन्छ, कम्मरमै हुन्छ।
हेर्नु, यस्तो भित्रपट्टिबाट हुन्छ।
गर्मी।
छैन।
छैन, कस्तो दामी पनि छ।
तिनवटा थियो कि ब्ल्याक एन्ड व्हाइटमा झन् कस्तो राम्रो आउने बित्तिकै गएको।
त्यही त ब्ल्याक एन्ड व्हाइटमा चाहिँ राम्रो लागिरहेको क्या।
ब्ल्याक एन्ड व्हाइटमा कस्तो राम्रो क्या कविता, सुरु दिनै आएको दिनै गएको त्यो ब्ल्याक एन्ड व्हाइट चाहिँ।
यहाँको हावाले के सुन्दैन होला हौ पोल्युसनले।
कति ढिलो आइपुगिरहेको छ।
5 बज्छ भने होइन, बजेन भर्खर।
आइसमा अलिकति चटपटे खाने, चटपटे खाने
अँ आउनु भएन, म त टन्नै भएन।
अघि आइसमाले खानु मन गरिरहेको
अङ्कलको कुरा किन गर्नु र?
डुङ्गा चलाएको जत्तिकै चलाउनु हुँदो रहेछ, यो कुरा चाहिँ के नगर्नु र।
आयो यहाँ चाहिँ यार, यहाँ आइसु, यहाँबाट कस्तो मजाले हावा आइरहेको छ, बोलेको पनि सुन्दैन होला हावाले गर्दा।
मेरो फोन पक्री त।
फोल्डिङ खेलिन्छ होला विशाखाबाट क्या याद आयो।
छिटो झर्ने यहाँ।
छिटै गर्दैछु। आमामामा, रकेट जत्तिकै उड्यो त।
10 मिनटमा पनि लाग्छ होला है।
ल तेरो मोबाइल जाउँ, कताबाट कट्यौँ?
एकछिन यता आउनु ल।
Bye bye guys.
बल्ल बल्ल झऱ्यो।
कस्तो स्पिड लागेको आमामामामा।
चलाउनु भएको है।
जाउँ आउनु। आमामामामा, फ्रीको पाउडर त साह्रो पो लगायो त। बसमा यस्तो स्पिड कुदायो नि, 10 मिनट पनि लागेन होला हामीलाई कालीपोखरी ए चिसाङदेखि यहाँ आइपुग्नु। यिनीहरू हेर्नु कटिनु नसकेर, यति पनि कटिनु सक्दैन। यमराज आयो, यमराज। ट्रकलाई चाहिँ यमराज भन्नुहुन्छ क्या हाम्रो छिमेकी बडा बाउले। फेरि मेरै आइस। ए आतीको भारी रहेछ नि त, त्यही भएर भाउजूले हेल्प गर्दै हुनुहुँदो रहेछ। आउनु नि, यतिकोमा त आउनु सक्नुहुन्छ।
भन न हौ।
हुस्से होइन, यो
हाम्रो पथरी राम्रो पथरीमा हुस्से लाएर
फ्रीको पाउडर हो क्या यो भनेको, किन्नु सक्दैन, किन्नु नसक्ने होइन, किन्नै नपर्ने फ्रीको पाउडर।
खैब्रो भाउजू साह्रै हेल्पिङ हेल्पिङ फुल फुल हुनुहुन्छ। अम्मा पनि धुवा के हो यो? हामी चाहिँ ल ल डाँडा आइपुग्यौँ। अघि जहाँबाट गएको त्यहीँनिर उयो बोक्नु सकेन भाउजूलाई, हेरिबस्छ।
आफू
के भएको रहेछ नि
यो थिच्नु पऱ्यो न, भित्र पऱ्यो। साथीहरू हामीहरू चाहिँ यहाँ डाँडामा आइपुग्यौँ, पथरी डाँडा, शिविर डाँडा। हामीहरू चाहिँ यहाँ खाजा खानु लागि होटेलमा पसेको छौँ। अनि यहाँ हेर्नु नि गुम्बा छ यहाँ चाहिँ। होटेलको पछाडि चाहिँ यहाँ कस्तो राम्रो चौतारी छ, शीतल आउँछ। पत्ता त एउटा पनि छैन, झरेछ सबै, मौलाउने बेला भएछ। यहाँ चाहिँ ठुलो गुम्बा तामाङको के भन्छ लोसर, ए तामाङको के लोसर होइन, होइन लोसरमा यहाँ चाहिँ ठुलो पूजा हुन्छ। तेरो फोनमा यहाँ छ, त्यति छोडेछ।
सोनाम लोसर होइन तामाङको
सोनाम लोसर हुन्छ। यहाँ चाहिँ किचीको, ए किची भन्नु लिचीको बोट पनि छ। कति धेरै फल छ नि।
बोट मात्रै रहेछ अस्तिको हावापानी यसपालि
अँ हेर्नु नि बोट मात्रै। यहाँ हेर्नु नि दाना त छैन, अलिअलि मात्रै छ। अब के हो यो बेसार? यहाँ हेर्नु नि गाइस, के हो त नि ला?
बेसार हुन्छ। अदुवा
अँ बेसार होइन र अदुवा अरे। यो कुट्छ अनि धुलो बनाउँछ यसलाई चाहिँ।
अदुवा जस्तो भएर नि।
अदुवा र बेसार चिन्दैनस्? बेसार कस्तो यो चाहिँ अर्ग्यानिक हो है एकदम नि भाउजू। हेर्नु त, आफ्नै बारीमा फलाउनु मिल्छ।
आफ्नै बारीमा फलेको है।
यो चाहिँ हर्का साम्पाङको पार्कमा पनि पाउँछ, अस्ति हामीहरू गएको
तर लास्ट एक्सपेन्सिभ हो।
यो
अनि यो अर्ग्यानिक आफैले बनाएको हो नि त। कति यो चाहिँ अर्ग्यानिक चाहिँ मजाले लाग्छ क्या सब्जीमा, अलिकति लगायो भने पनि। एकताल हामीलाई खै कसले हाम्रो काकी कान्छी काकीले पठाइदिनु भएको थियो सर्लाहीबाट।
यहाँ हेर्नुहोस्, यता यहाँ देखा, यहाँ यहाँ आऊ, यहाँ यहाँ यसलाई
नभाएको छैन जे भए पनि कस्तो मजाको कलर नि।
के हुन्न हौ, कसले देख्छ र।
खाजा भन्दै गर्नु नि। अनि यहाँनिर यसो खै, अनि यहाँनिर भाउजू यसो टिकटक बनाउँ न एक दुईवटा
भनेको होइन चटपटे भनेको यता जानु पाउँछ त्यो घुमाउनु
पाउँछ है। हामी त यहाँ आएर त फोटो खिचेको थियौँ एकताल, साथी साथी आएको थियौँ त्यतिखेर चाहिँ कलेज पढ्ने बेला के, कलेज पढ्दै गरेको बेला। त्यतिखेर त हामी तिनजना साथी यति धेरै घुम्थ्यौँ, यति धेरै घुम्थ्यौँ। तर आजकल त एउटा साथी चाहिँ पथरीमा काम गर्छ नि त, जुत्ता चप्पलमा, अनि त्यो भ्याउँदैन त्यति। अनि अर्को पनि ऊ चर्च क्रिस्चियन हो नि त, अर्को चाहिँ चर्च गएको गएकै गर्छ, अनि चर्च जान्छ, अलिक भ्याउँदैन क्या। अनि दुईजना मात्रै हिँड्नु अलिक कस्तो लाग्छ क्या, तिनजना हिँड्ने बानी भएर होला। त्यही भएर अहिले चाहिँ कति भयो हामी साथी साथी घुम्नु नगएको, कस्तो यहाँनिर याद आयो क्या मलाई। हामी तिनजना भएर यहाँ आएको थियौँ नि त, त्यत्तिकै यहाँ खाजा खानु पनि त्यतिखेर सम्झना होटल भन्ने सुँगुरको मासुमा कस्तो मिठो थुक्पा पाउँथ्यो क्या, त्यो खानु आएको थियौँ, थिएन त्यतिखेर बन्दा। अनि भन्नुभयो हु टिकटक बनाउँछु बाबा हामीहरू, who who who. तर राम्रो राम्रो छैन। ए नेट आइरहेछ उहाँ।
तपाईँ बनाइदिनु, म चाहिँ क्यामेरा समाइदिन्छु, मलाई आउँदैन बनाउनु।
हजुर जस त्यत्तिकै हो, मलाई पनि कहाँ आउँछ।
गुम्बामा गइरहेको छु।
उयो के भन्छ त्यसलाई, के भन्छ थाहा छ?
गुम्बा
गुम्बा होइन त्यो यत्रो घुमाउने, घुमाउनुको लागि तिनजना घुम्नुको लागि के भन्छ हौ त्यसलाई, कस्तो भन्नु
घुमाउनेलाई हो।
यहाँ पनि छ त, यहाँदेखि सुरुवात गरौँ न।
फोटो खिच्नु न एक दुईवटा यहाँ।
सर।
यता हेर्नु त। ल हामी चाहिँ यो घुमाउनु आएको, एकताल घुमाउँदा कस्तो देख्छ कत्रो।
कहाँबाट घुमाउँदैछ?
उ यहाँ मुनिबाट, मुनिबाट अँ हो त्यसरी।
यहाँ
ओइ घन्टी पो छ क्या हो, घन्टी पो रहेछ है।
ए कहाँ बज्यो? घन्टी पनि छ, फेरि बजेन खै। एक राउन्ड हुँदा बज्दो रहेछ।
है
फेरि अब
ऊ एक राउन्ड हुँदा चाहिँ बज्ने एकछिन एकछिन रोक त। यहाँ हेर्नु न आम्मा कत्रो दारा निस्केको, के हो यो राक्षस
फेरि बज्छ है।
त्यो रातिसँग फुक्नु आउनेलाई यस्तै देखिन्छ भन्छ नि केटाकेटीमा भनेको सुनेको रातिसँग फुक्ने जोगी आउँछ नि, दारा निस्केको हुन्छ भन्छ नि।
शङ्का फुक्नु है होइन। तपाईँ कसलाई भनेको तपाईँलाई चाहिँ?
केटाकेटीमा त्यसरी डर देखाउँथ्यो के लाग्छ है।
मान्छेसँगै उछिटिन्छ अनि
जानु घुमाउनु।
रिङ्गटै चलाउँ होला त्यो घुमाउनु।
ला त मजाले स्पिड घुमाइदिउँ।
लु म चाहिँ भिडियो गर्छु।
लु भाउजू
लु वा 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 आइसमा बिहान बिहानै यो घुमाउनु कुद्ने कुदाउने बेला भएछ। एकछिन भयो, छोड्दे।
ए उहाँ रहेछ नि त घन्टी।
अँ ए ऊ त्यसले छुँदो रहेछ, त्यही भएर बजेछ।
त्यहाँ एउटा उयो फलामे रहेछ बिचमा।
फोटो भिडियो गरिसकेर हामी चाहिँ यहाँनिर खाजा खानु बसेको छौँ। यहाँ छ, अँ यहाँ छ चटपटे।
साथीकोमा खाजा टन्नै खाइरहेको कि, तर पनि चटपटेको बास्ना अघि नाकले चाल पाइरहेको थियो, के गर्नु, नखाइकन जानै सक्दिनँ।
आयो आइसमाले हो मेन, अघिदेखि खान्छु खान्छु भनेर खा खा। म त
हेलो भन्नु।
टन्नै भएको छु र पनि अलिकति टेस्ट गर्छु ल।
बासी चौरीको पनि चटपटे कस्तो मिठो लाग्यो नि।
मिठो।
त्यो माथि माथि खाएको भन्दा त्यहाँको चाहिँ चटपटे मिठो लाग्यो मलाई।
हेलो साथीहरू, फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। भाउजू र आइसमा चाहिँ घर गइसक्नु भइसकेको। म चाहिँ यहाँनिर साथी देखेर यहाँ साथीसँग गफ गर्नु बसेको। यहाँ छ को हो भाइ, तेरो नाम के हो भन्छ त?
मेरो नाम रहिम हो।
रहिम मात्रै? रहिम योन्जन होइन?
हो त।
अनि म चाहिँ यहीँ बाटोमै बसेर आज भ्लग इन्ड गर्नु पर्यो भनेर क्यामेरामा आएको छु तपाईँहरूको साथमा रहिमसँग। हेर्न कुदेको कुदै गरिहाल्छु। यहाँ उफ्री लु। रहिमको इक्जाम कहिले सकिन्छ भन्दै त?
भर्खर त स्टार्ट हुँदैछ।
सुरु भएको छैन भन्दै नि।
ए सुरु भएको छैन?
भर्खर स्टार्ट हुँदैछ आजदेखि।
कहिलेदेखि?
भोलिदेखि स्टार्ट, भोलिदेखि।
ए अरूको सकिसक्यो, यसको छोराको बल्ल इक्जाम हुँदै रहेछ।
मेरो सकेको छैन, मेरो त भर्खर हुँदैछ।
अरूको सक्यो नि त, ऊ निकिता बेबीको सक्यो, ऊ चाहिँ
म चाहिँ खुसी छु।
इक्जाम सकिएर होइन? पास हुन्छ कि फेल हुन्छ?
म पास हुन्छु कि फेल?
हो क्या?
म फेल हुन्छु।
हो त्यस्तो कन्फिडेन्ट?
हो।
गर्व।
वा हुनुपर्छ बेला बेला फेल, छिटो छिटो पढेर सक्नु हुँदैन, फेरि स्कुल लाइफको याद आउँछ क्या हामीलाई जस्तै। अहिले हामीले स्कुल जानु पाए पनि हुन्थ्यो जस्तो लागिरहेको छ। अब म चाहिँ भिडियो एन्ड गर्न पर्यो। अब घर गएर खानासाना पकाउनु पर्छ, गाली खानुपर्छ, गाली गरेको किन देखाउनु भनेर अघि हिँडेको 5 छोड्न भाइ, एकछिन 6 बज्न लाग्यो, अनि म दिन्छु, छोड त छोड त, अनि दिन्छु लु। आइज बाई बाई गाइज गर्नुपर्छ अनि क्या, छोड्न लु। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु मेरो साथीहरूसँग। बाई बाई गर लु सबैले, Bye, see you next vlog.
Bye bye. Bye.
अबे।